यति बेला हामी नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 स्थित हिलेभित्ता तितुङ टोलबाट चाहिँ यो भिडियो सामग्री तयार पारिरहेको छौँ। यो जुन पहिरो देखिरहनु भएको छ, यो चाहिँ हाम्रो तितुङ टोल निवासी चन्द्रे तामाङको घरमाथि करिबन 60 मिटर माथिबाट चाहिँ पहिरो आएर उहाँको घरमा चाहिँ क्षति भएको अवस्था छ। सो यहाँनिर टोयलेटहरू सबै भग्नाशेष भएको अवस्था छ। सबैभन्दा बढी क्षति चाहिँ उहाँहरूको यहाँ स्ट्रबेरीको बेर्ना 5000 भन्दा बढी बेर्ना चाहिँ पुरिएको र क्षति भएको भन्ने चाहिँ उहाँहरूको गुनासो रहेको छ। एका बिहानै मेरो घरमा चाहिँ यस्तो अवस्था भयो भनेर उसले चाहिँ मलाई डाक्न आइसकेपछि चाहिँ म पनि यहाँ आएको छु र वडा अध्यक्षलाई पनि इन्फर्म गरिसकेको अवस्था छ। सम्भवतः उहाँ पनि आउँदै हुनुहुन्छ होला। घरमाथि ठुलै ठुलै पहिरो गएछ है।
गएँ यहाँ ल्याम्मै हेरौँ माथिबाट।
यहाँनिर स्ट्रबेरीको बेर्ना कति जति थियो?
लगभग त्यस्तै हो, 5200 5300 जति थियो। अब
अब ठ्याक्कै स्ट्रबेरी रोप्ने बेला पनि आउनु लाग्यो होइन। यत्रो दुःख गरेर यति धेरै मेहनत गरेर सारेको यो सबै स्ट्रबेरीको बेर्ना चाहिँ पुरिएछ होइन। सो अब के छ त आशा, वडाबाट के गरिदिए हुन्छ जस्तो लाग्छ?
वडाबाट अलिअलि यसो सहयोग गरिदिनु भए गर्छ कि भनेर
वडा अध्यक्षलाई पनि बोलाउनु भएको छ होइन।
वडा अध्यक्षलाई फोन गरेको खै
सो आउँदै हुनुहुन्छ होला, सम्भवतः बाटोतिर आउँदै हुनुहुन्छ होला। बाख्रा साख्रा त बाख्रा गोठ हो यो, बाख्रा गोठतिर केही नि भएको छैन।
गोड हो के भन्छ अलिकति यसो त्यो त टाल्टु हो नि बाख्राकोट त के भन्छ सेफ भएको, बाख्रा नि एकदम सेफ छ।
Ritikaman तुमको अपने टोटल भनिरहेको।